निश्चित रूपमा अहिले सरकार चाहिँ नि कांग्रेस र एमाले बने भएपछि सरकार बलियो छ, तर बलियो सरकारका सन्दर्भमा कहीँ कतैबाट दिनदिनै के आइरहन्छ, ढल्छ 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 भनेर सुरुदेखि त्यही सुन्छु म। बडो गजब छ। यति बलियो सरकार छ, सङ्ख्यात्मक हिसाबले मात्रै होइन, सरकारको गठबन्धन गर्दै गर्दाको सात बुँदाको कारणले पनि हामी बलिया छौँ। यति बलियो सरकारलाई आज पनि ढल्छ भनेर लेखिदिएछ। लेख्ने त फेरि हाम्रै पत्रकार साथीहरूले नै हो। भोलि उठ्यो हेऱ्यो फेरि सरकार ढल्छ भनेर लेखिदिया हुन्छ। अनि हामीहरूले सरकार ढल्दैन भनेर उत्तर दिनु परेकै छ। हुँदा हुँदा प्रधानमन्त्रीज्यू आफैले पनि उत्तर दिइरहनुहुन्छ सरकार ढल्दैन भनेर। हेर्नुहोस्, सरकार ढल्छ सरकार ढल्दैन यो बहसको विषय नै होइन। बहसको विषय हामीले त्यतिखेर बनाएको सात बुँदे सम्झौता गरेको सात बुँदे सम्झौताको कार्यान्वयनको बारेमा तपाईँले प्रश्न उठाउनुहोस् न, बरु हामीलाई दिनदिनै प्रश्न उठाउनुहोस्। संविधानको एमेन्डमेन्ट, संविधानको यो के भन्छ त्यसलाई, एमेन्डमेन्ट, संशोधन, संविधान संशोधन कहाँ पुग्यो भनेर सोध्ने हो प्रधानमन्त्रीलाई, मन्त्रीलाई सोध्ने हो, हाम्रो सभापतिजीलाई सोध्ने हो, हामीलाई सोध्ने हो क्या। संविधान कहाँ पुर्याउनु भयो भनेर राजु थापालाई सोध्ने हो, किनभने उहाँ सांसद हो नि। संविधान संशोधन गर्ने भन्दै 1 2 3 भन्दै क्याटेगोरिकली 7 र बुँदा बनाएको होइन, हामीले बनाएको होइन। अनि अहिले आएर फेरि हामीले नै सरकार ढल्छ भन्ने भाष्य खडा गर्यो भने अनि के होला भन्दाखेरि यो शिक्षा विधेयकको सन्दर्भमा अघि माननीयजीले पनि कुरा राखिसक्नु भएको छ। शिक्षा विधेयक अध्यादेश ल्याए पनि हुन्छ भनिदिन्छ क्या, कति सजिलोसँग। अध्यादेश के एउटा पसलबाट नोटबुक किन दिए जस्तो हो अध्यादेश ल्याउनु भन्ने होइन नि त। अध्यादेश ल्याउनको लागि पनि त सम्पूर्ण रूपमा लेखिनु त पर्यो नि त। तपाईँले राख्या मात्रैलाई सम्बोधन गरेर भएन। 2028 सालदेखि अहिलेसम्म नबनाएको विधेयक हो यो। र अहिले शिक्षा समितिमा म आफै शिक्षा समितिमा छु। शिक्षा समितिमा हामीले हार्ड एन्ड फास्ट गर्नुहोस् भनेका छौँ, फास्ट ट्र्याकमा गर्नुहोस्, काम गर्नुहोस्, शनिबार पनि नभन्नुहोस् भनेका छौँ। बिचरा उपसमितिमा बसेका साथीहरू शनिबार पनि काम गरिराखेका छ। यस्तो अवस्थामा काम गरिराखेका छ। त्यसैले शिक्षक साथीहरू पनि मेरो अनुरोध छ, अहिले त गइसक्नुभयो, यही एमजी हो उहाँ हुनुहुँदो रहेछ, यहाँ ठाउँ सार्नु भएको छ अहिले। त्यसै शिक्षक साथीहरूलाई विनम्र अनुरोध के हो भन्दाखेरि यो मेरो गौरुको 12 टक्का भन्ने ढङ्गले त हुँदैन नि त।